ततै राजनीति भोकरी खान गाह्रो, झुटको मात्र खेती गर्छन् झुट सबलाई प्यारो। मुखले बोले ठिक्क पार्ने बगलीमा छुरा, आफ्नो दुनो सोझ्याउन अनेक थरी कुरा। को भन्दा को कम यहाँ आफू मात्र जाने, अघि बढ्या देख्ने हुन्न खुट्टा समय तान्ने। अरू सबै रङ ट्र्याक आफू मात्र राइट, मरिलानु के नै छ र केलाई खेल्छ fight. Come on, come on, this is comedy guy. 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 Come on, come on, this is comedy guys. Oh yeah, comedy guys.
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन्। ससुरालीमा खेल खेलमै दिल बस्यो कान्छी सालीमा।
ओइ दर्शने, सिकारीले सिकार कुरे जस्तो के गरेर बसिरहेको त?
हो दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त? सालीलाई च्याप्प समाएर च्वाप्प मै खाने काम गर्छ भनेर मात्रै हुँदैन, साली आउँदैछिन् होइन, त्यही भएर यहाँ बाटो ढोकेर बसेको।
हो र? ल फर्म चेक चाहिँ गरिहाल त।
तेरा चेक साली आएपछि गर्ने हो।
घरमा त्यति राम्री ब्युटिफुल भाउजू हुँदा हुँदै तँलाई किन चाहियो नि साली?
साली चाहिएको होइन मलाई, यो समाजले नै अधिकार दिएको। साली भनेको आधा घरवाली, आउने बित्तिकै मौकामा चौका हानिन्छ यसपालि।
श्रीमतीको बहिनी भने तेरो आफ्नै बहिनी होइन, तैँले यस्तो कुविचार किन राख्नु पर्यो?
ओहो, कहिले च्याउ खाएको भए पो च्याउको स्वाद थाहा हुन्छ। साली के हो भन्ने कुरा त बिहा गर्नु पर्यो नि स्वाद चाख्नलाई। मेरी साली तिनको ओठको लाली, आँखाको गाजल देखेर तिनलाई हुन्छ मन पागल। स्याउ जस्तो गाला, मयुरको चाल, छल्काउँदै हिँड्छिन् भैँसाको छाल। त्यति राम्रो साली छोड्छु होला त? बरु कहाँ पो आइपुगिन्, कुरा कुरा गरिसक्यो।
हेरेमा भयो सोल्टिनीज्यू राम्री छौ के साह्रो, सोल्टाको मनलाई सोल्टिनीज्यू भुटुकै लौ पाडो।
के साह्रो बोल्थेको हो सोल्टाज्यू, कहिल्यै सोल्टिनीलाई नभेटे जस्तो।
खुसीले के सोल्टिनीज्यू, खुसीले तपाईँ आउने भनेर हेर सोल्टिनीज्यू, मैले 7 दिन भइसक्यो भात नखाएको। आमामामा, तिम्रो त नामै ल्याउने मलाई पुग्ने के। तर एउटा कुरा के सोल्टिनी, तिम्रो दिदी मेरो भाउजू अनि मेरो दाइ तिम्रो भिनाजु, यी दुइटाको माया चाहिँ कस्तो हो हौ? यो रोमियो जुलियट भन्दा नि खतरा, मुना मदन भन्दा नि खतरा, लैना मर्नु भन्दा नि खतरा पो छ त हौ।
हो र, मैले पनि त्यस्तै श्रीमान पाएदेखि।
ल हेर न यहाँ, मैले पनि त्यति सामान पाएदेखि भनेर मरेका छन्। अगाडि नै यत्रो खाइलाग्दो हट्टाकट्टा हुन सक्ने श्रीमान हुँदा हुने पाएदेखि भनेका छन् यार मान्छेहरू।
ए कति जिस्किनुहुन्छ के सोल्टीज्यू पनि।
अनि सोल्टिनी हिँड्न गाह्रो भयो जस्तो छ होइन?
हजुर।
ल कानमा बस न, च्याप्प मेरो कानलाई पवित्र बनाइदेऊ आज।
ए खुरो खुरो हिँड्नु।
नआउने ठिकै छ नि त, अर्को नेक्स्ट टाइम कान तँलाई पवित्र बनाइदिन्छ।
अब त्यति साली भेटेपछि तँ ढोइ मनमालाई कसले हेरेर बस्छ? चुप लाग्ने कुरा सुन पहिला। साली आउँदैछिन्, चुप्प अँगालो हालिन्छ बसिन्छ।
अङ्गालो हालिन्छ होइन, अझ तिम्रो यहाँ ज्यान हालिन्छ।
ठोक्नुहोस् भाउजू, ठोक्नुहोस् यसलाई, मजाले ठोक्नुहोस् त यसलाई।
दर्शन दिदी भिनाजु के हो सोल्टाज्यू? ए हो दिदी भिनाजुको माया पिराती।
होइन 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 सोल्टिनीज्यू, यो त कास्टिङ मात्रै हो नि सोल्टिनी। पुरा फिल्ममा त हाम्रो दाइ र भाउजू त काटा मार गर्छन्, काटा मार। एउटा कुरा थाहा छ, हाम्रो घरमा त भात पकाएर खाने त्यो थाल कराई डेक्ची छ नि, सबै ताल ताल लाएर राखेको छ। अझ अर्को कुरो त सुन्यो भने तिमी अहिले बिहे हुन भेट्दैन। अम्लिसोको कुचो चलाउँदैन नि अरूको घरमा, हाम्रो घरमा त फलामको कुचोले यहाँ कुचो लाउने गरेको छ भनेर पनि भन्न मिल्दैन। यो त हाम्रो दाजु भाउजूले माया एकअर्कामा बाँडेको हो एउटा।
होइन होइन, मुसा मुसा थियो कि घरभरि, मुसालाई खेलाएको त होइन त दर्शु? मुसा मार्नलाई हो।
अनि यो मुसा मार्ने दौड चाहिँ कहिलेदेखि सुरु भएको नि दिदी भिनाजु?
पहिल्यैदेखि हो सोल्टिनी, पहिल्यैदेखि हो, पहिल्यैदेखि हो होइन है?
ल बुझिस्, त्यो पारस खड्काले शतक हान्दाखेरि कसरी खुसी मनाउँछ बुझिनस्? त्यस्तै खालको टिक-टक बनाउने हो हामीले। लु ठोक त।
होइन यो बुढेसकालमा के बिना बोलाएको हो तिमीलाई? यत्रो 15-15 हजार परेको मोबाइल फुटायो होइन? यो लुरे हेर्न लुरे, तँ यही बेला आउनुपर्छ। तिमी के भएको? तिमी डुबायो होइन?
होइन, यो टिकटकको जमाना छ क्या आजकल। के बुढा के तन्देरी सबै टिक-टक बनाउँछन्। म पनि त्यही टिक-टक बनाऊ भनेको बर्बाद भइगयो नि बुढी।
अँ, यत्रो मोबाइल फुटाएर बर्बाद नभएर के घरबार हुन्छ?
अर्कै कुराको बर्बाद भए क्या।
के कुराको बर्बाद हो?
पारस खड्काले शतक हानेका बेला खुसी मनाएर हे गरेर यसरी टोपी खोलेको टिक-टक बनाउन पाएको भए कस्तो हिट हुन्थ्यो। त्यस्तै तँ रिसाएको बेला पनि त्यो टिक-टक बनाउन पाएको भए कम हिट हुन्थ्यो र।
थुक्क, तिमीलाई यत्रो यत्रो मोबाइल फुटेको चाहिँ केही मतलब छैन, टिक-टक है? तँ चाहिँ के भएको? तँ यही बेला आउनुपर्छ, खुर्को घर गइहाल। काम छैन। यत्रो यत्रो मोबाइल फुटाएर हेर, यत्रो मोबाइल फुटेको चाहिँ तिमीलाई केही मतलब छैन। टिक-टक अब बनाऊ टिक-टक।
के भयो कि यो?
ओइ पनि पक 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 सेल्फी लिन लगाएको हो। म पनि मुख खुम्म गर्छु कि चुच्चो पार्छु अनि खिच्दा दुईजनाको सेल्फी।
कुन दुनियाँमा छस् है दिदी त? सेल्फी होइन, अब त टिक-टक भन्न, टिक-टक।
तेरा बाजे टिडिङ टक के हो यो टिडिङ टक भनेको?
हे भगवान, टिरिङ टक होइन के, टिक-टक भन्न।
यो म्युजिकल्ली भन्ने त मैले सुनेको थिएँ कि फेरि यो टिक-टक भन्ने आइसक्यो।
ए दिदी पनि केही हेर्नु छैन, खालि घरमा बस्यो दर्शने भन्यो। यो इन्टरनेटको दुनियाँमा नयाँ नयाँ आइरहन्छ के।
हो र? आहा, छिटो बनाइहालौँ न त बहिनी एउटा टिक-टक। अनि नि अहिले सोस्तानी चलिरहेछ होइन, म पार्वती बन्छु क्या, शिवको पार्वती बन्न कम त मजा आउँछ। लु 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 एउटा बनाइहालौँ त, छिटो आइज।
ए के महादेव बिनाको पार्वती बन्नु, दर्शु बिना पनि घरमा छैनन्। बरु यसो गरौँ, म चाहिँ पार्वती बन्छु, तँ चाहिँ वृन्दावन है।
ल ल ल, सबै मिलाइस् होइन बहिनी?
ल ओके, रेडी है त।
ल ल सुरु गर त।
तिम्रो पीडा हेर्न सकिन, तिमी माथि छल भयो।
ओ त्यही कारणले गर्दा मेरो श्रीमानको ज्यान गयो। ओ दादा, अरू बेला त हे गर्दै आउने मान्छे किन रोको?
भनेपछि भाउजू दर्शनेको मृत्यु कसरी हो?
के को दर्शने मर्छ? हामी यहाँ टिक-टक बनाउँदैछौँ, नचाहिने नचाहिने कुरा होइन बहिनी?
हो भने नि त्यत्तिकै अर्काको भिनाजुलाई मर्यो भनेर।
हो र, अघि नै भन्नु पर्दैन भाउजू, म रोको मेरो आँसु खर्च भएन। ठिकै छ, एनिवे ल एउटा सोल्टा र सोल्टीको टिक-टक छ, जाओस् नि त।
आहा, आउनुहोस् न आउनुहोस्, आफै गीत गाएर भनौँ है।
भइहाल्छ नि।
ल ल
हेर्नुहोस् है भाउजू, मेरो टिक-टक त बबाल हुन्छ फेरि।
तिम्रो माया कति छ कति,
तिम्रो टाउकोमा जुम्रा छ जाति।
जानु।
गाउँ घटीमा पनि घुमेर आउनुपर्छ होला होइन त?
म त पुरै नेपालै घुम्ने कि भनिरहेको छु दाइ, नेपाल पुरै घुम्ने नि हो।
अब सोल्टिनी आएपछि त तेरो पनि त मुख उज्यालो भएको छ नि त।
मुख भने होइन, के के उजालो हुन्छ हुन्छ नि अब त दाजु। एकछिन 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 दाइ,
खुट्टा गयो जस्तो छ हौ।
खुटो गयो। ल ल ल, यता यता आउनु त, यता आउनु, अलिकति यता आउनु त। दामीसँग लड्नु भयो होइन, एउटा टिक-टक बनाइहालौँ न। मेरो सोल्टिनीलाई लास्ट मनपर्छ क्या दाजु।
तँलाई टिक-टक अहिले दिन्छु भोक्का भोक टिक-टक, मान्छे खुट्टो झन्डै गएन। ल आइज
एउटा चाहिँ बनाउन न, एउटा
टिक-टक तेरो
सानो चाहिँ बनाउने हो कि? कस्तो मुडमा मान्छेले यहाँनिर टिक-टक ल्याउन ल्याउँ भनेको, दाजु पनि मानेन भने बनाइदिन्छु।
मुडमा
कति फ्यान हुन्थ्यो हाम्रो त्यो टिकटकमा अहिले लिनु भएको भएदेखि
झन्डै खुट्टो बाँचेन तेरो टिक-टक।
छ नि दाजु। एउटा कुरा सोध्न मन लाग्यो मलाई तपाईँलाई, यो नेता र मन्त्रीमा के फरक हुन्छ?
के भन् त, नेता र मन्त्रीमा के फरक हुन्छ? त्यो त सजिलो छ नि केटा। नेता भनेको एक क्वार्टर रक्सी, मन्त्री भनेको एक फुल रक्सी।
हो र? कसरी नि?
ल हेर, नेता हुँदा अलिअलि मार्छन्, मन्त्री भएपछि फुल मार्छन्।
कता सही हो दाजु, मेरो दाजु त विश्वकै ज्ञाता भन्दा नि हुन्छ क्या, खतरा लाग्यो।
साह्रै थाक्यो, बस्नु एकछिन।
एकछिन बजाउ ल। दाजु, अर्को एउटा पनि मलाई प्रश्न सोध्न मन लाग्यो क्या,
सोध न सोध, कतिवटा सोध्छ सोध।
यो छोरी र बुहारीमा के फरक छ?
ए छोरी र बुहारीमा के फरक छ? छोरी भनेको ज्वाइँको बुढी, बुहारी भनेको छोराको बुढी।
आमामामामामा, जे सोध्यो त्यही फ्याट्का फ्याट उत्तर दिन्छ नि त हाम्रो दाइ त। हाम्रो दाइ त कति ट्यालेन्ट हो क्या दाजु। अब एउटा अन्तिम प्रश्न सोध्छ है, यो ड्राइभर र कन्टेनरमा चाहिँ के फरक हुन्छ?
ए कन्ट्याक्टर र ड्राइभरमा के फरक छ होइन त? कन्ट्याक्टर र ड्राइभरमा के फरक छ भने नि, कन्ट्याक्टर निदायो भने कुनै पनि पेसेन्जरको टिकट काटिँदैन, ड्राइभर निदायो भने सबै पेसेन्जरको स्वर्गको टिकट काटिन्छ।
आमामामामामा, दाजु तपाईँलाई त सबै कुरा पो थाहा छ त दाजु। दाजु तपाईँले मलाई कोन बनेका करोडपतिमा जानुपर्छ क्या हो? त्यो पनि इन्डियाको। त्यहाँ गएर त्यो अमिताभ बच्चनलाई पुरा त्यसको पैसा सबै लिएर त्यसलाई भिखारी बनाइदिनुपर्छ क्या हो?
चुप लाग। कोन बनायो करोडपतिमा जानलाई त यसो तँलाई पनि मुखले ठिक्क पारेको त अर्का गएर त गाह्रो भइहाल्छ नि। चुप लाग नि।
हुँदैन नि दाजु, म पछाडि बसेर सिटी बजाइदिन्छु नि, मसँगै भएपछि तपाईँलाई भइहाल्छ नि।
त त्यस्तो फोनमा बस्ने बस्ला तँलाई।
फोनमा बसेर ट्याक ट्याक उता दिउँला नि।
Come on, come on, this is Comedy Guys. Oh yeah, Comedy Guys.
ए भण्डारी सतुर, मेरी कान्छी स्वास्नी देखा काहीँ नभएको पत्तुर। ए भण्डारी फट्टा, मेरी स्वास्नी बाहिर निकाल काहीँ नभएको चट्टा। आइयामा मारिहाले नि मान्छेले।
लो मम्मी, अर्काको बुढालाई किन हानेको? यो भडारीको छोरो त कामै नलाग्ने रहेछ।
अर्काको बाउले जे पायो त्यही भनेपछि हान्दैन।
मैले कहाँ तिम्रो बाउलाई भनेको हो त बाबु, यो नारद खतिवडाको गीतमा टिक-टक बनाएको क्या। ऊ त्यहाँ छ मोबाइल हेर त। ऊ
अर्जुन, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। प्लिज मलाई छोडेर कहिले टाढा नजाऊ ल।
के हो मेरो मनु, पुरै आँसुधारा पो छ त।
नगरौ तिमी, टिक-टक बनाइरहेको छु आफू, आएर बिचमा डिस्टर्ब गर्छन्।
ए टिक-टक भोकै बस्न तयार छौ, टिक-टक नबनाइकन बस्न नसक्ने भयो होइन त? हे भगवान्, के आएको यस्तो जमाना?
दामी दाजु, दामी गइरहेको छ, दामी। ल पुरा फिलिङ्समा जानु त, पुरा फिलिङ्समा म यहाँ टिक-टक बनाउँदैछु क्या।
आहा, हेरौँ न बाबु कस्तो आयो
हेर्नु हेर्नु दाजु,
चुप लाग। टिक-टक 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 जहाँ गयो टिक-टक, जहाँ गयो टिक-टक। मेरो त टाउको फुट्न लागिसक्यो, टाउको फुट्न लागिसक्यो। के जानेको नसकिने भयो अहिलेलाई।
दामी भिनाजु, अझै फिलिङ्समा ल्याउनु त, यस्तै गरी फिलिङ्स निकाल्दै जानुहोस् त, तपाईँ टिकटकमा रातारात हिँड्नुहुन्छ।
सोल्टिनी अझै कनेर बोला, दामी आइरहेको छ यहाँनिर।
त्यही त।
बन्द गर।
कति कन्नु कति कन्नु ग्यास्ट्रिकले मार्यो, रोग बढेर जिन्दगी नै अप्ठ्यारोमा पारे।
होइन के गरेको भने यिनले? बुढा, ए बुढा, होइन टोयलेटभित्र पनि पुरै गीत बजेको छ त, भित्रै डान्स गर्न थाल्यो कि क्या हो?
डान्स होइन बुढी, यो चर्पीभित्रै टिक-टक बनाउने शब्द भएको गीत रहेछ कि, अनि म टिक-टक बनाउँदैछु क्या।
ए भगवान, नसक्ने भए मैले त तिमीलाई। तिम्रो त्यो भित्र चर्पीको काम सके भए खुरुक्क बाहिर निस्क त।
ल ल आए आए। के भयो के भयो, किन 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 कराकी? उहाँ आफ्नो भित्र कस्तो गजबको टिक-टक गइरहेको थियो।
ए भगवान, टिक-टक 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 होइन, यो टिक-टक भनेको चाहिँ के हो? अहिले त जसले पनि टिक-टक, खाना बनाउन थाले पनि टिक-टक, घाँस काट्न गए पनि टिक-टक, कोदालो खने पनि टिक-टक, भारी बोके पनि टिक-टक, हस्पिटलमा उहाँ मर लागेको छ यसो भएर उहाँ अनुहार न दनुहार भएर मर लागेको मान्छे पनि टिक-टक भनेको छ। हुँदा हुँदा सुटिङमा गए त्यो कलाकार समेत टिक-टक, सुटिङ गर्नु छोडेर नाच्न थाल्ने टिक-टक बनाउने। होइन, यो टिकटकले चाहिँ के खाना दिन्छ तिमीलाई? खाइन पाइ छाला टोपीलाई पैसा आउँछ हो तिमीलाई? अब हेर, मेरो मोबाइल ल्याइल्याइकन तिमी टिक-टक बनाउने। हेर बुढा, यस्तो गर, अब चाहिँ तिमी यो मेरो मोबाइल चाहिँ म दिन्न होइन, यो मोबाइलमा टिक-टक बनाए नि बनाऊ, जे बनाए नि बनाऊ, बुझ्यौ?
के भयो कि यो बुढी? हँ?
Come on, come on, this is Comedy Guys. Oh yeah, Comedy Guys.
होइन, आज भोलि त थम्चे गरौँ भन्दा नि कोही मान्दैनन्। हो यस्तो हो भनेर
दादाको हाँसो चाहिँ हो कि?
हो र, यही हाँसोले गर्दा नि ल्याङ्ग्री दादा भएको हो म।
होइन, यस्तो हाँसो चाहिँ कसरी निस्केको? एउटा कुरा छ नि दादा, यस्तो हाँसो चाहिँ कसरी निस्क्यो? के तपाईँ घोडा बाँध्ने तबेलामा जन्मिनु भएको हो?
अरे गाउँमा मेरो बा घोडा चढ्ने भए भएर मेरो पनि बानी यस्तै परेको होला।
साँच्ची यो दादाको हाँसोले मायाको पासो चाहिँ कतिको थाप्छ नि?
तिमी जस्तो राम्रो केटी पाएपछि त म पासो हालिहाल्छु नि ल।
तपाईँलाई टिक-टक चाहिँ कतिको मनपर्छ नि?
मनपर्छ।
हो र? मलाई पनि टिक-टक एकदमै मनपर्छ नि, एउटा बनाइहालौँ न दादा।
तिमी भन्छौ भने टिक-टक होइन, जे जे बनाउनु छ बनाऊ। भात पानी माया मारेर तिमी जस्तो राम्रो केटी भेटेपछि म टिक-टक त गरिहाल्छु नि ल।
ल पर्खनु है त, ल आउनु। के गर्नु भएको दादा, यस्तो त मान्छे तर्सिन्छन्।
टिक-टक भने
अर्को गर्नु न, आउनु।
ए तेरिका, यो टिक-टक बनाएर हालौँ भनेको कस्तो ब्यालेन्सै सकेर मरेछ, के गर्नु हो? ए आयो दर्शु, बिचरा भोकाएर थाकेर आएको होला है। के खान्छौ, तातो चिसो? चिया बनाइदिउँ?
होइन, आज त अचम्म होला जस्तो छ त, स्यालको सिङ देख्न पाइन्छ है क्या हो?
स्यालको सिङ? स्यालको पनि सिङ हुन्छ?
स्यालको सिङ मात्रै होइन, यसरी तैँले माया गरेको देख्न पाउँदा चाहिँ त्यो कुखुरा ब्याएको पनि देखिन्छ जस्तो लागेको छ मलाई त।
नकर, आफ्नो बुढोलाई माया गर्दिन होला त? कति माया गर्छु म दर्शु। अनि के हाम्रो पनि घरमा वाइफाई जोडौँ न, सबैले गाउँभरिकाले वाइफाई जोडिसके।
ऊ ऊ ऊ ऊ म त भन्नै थिएँ त, किन यसरी मिठो बोली भनेको त कारण त यो रहेछ नि त। किन जोड्नु वाइफाई? के काम छ वाइफाई जोडेर?
अँ तिमीलाई थाहा छैन, अहिले टिकटकमा सबैले टिक-टक बनाएर हाल्छ, वाइफाई जोड भने टिक-टक बनाएर हाल्न काम दिन्छ क्या। जोडौँ न।
टिक-टक बनाउनलाई वाइफाई रे, यसका बुद्धि त।
जोडौँ न।
बरु सम्बन्ध तोडिन्छ यार, इन्टरनेट चाहिँ घरमा जोडिँदैन। ए मेरी साली ओठको लाली चापचुप खाउँ जस्तो, घरकी थुप्री बाहिरकी रुप्की पिरती लाउँ जस्तो, ए बाखरीको दुध, ए बाखरीको दुध, भैँसीकै कसम छातीमै राख्छु बोल्दिन कहिले झुट।
आहा, कस्तो राम्रो गीत के भेना, यसमा टिक-टक बनाउँ है।
चुप लाग। के को टिक-टक भेनासँग बनाउने? टिक-टक त मसँग बनाउने। यिनको खासै भर लाग्दैन है मलाई, फसाउँछन् नि फकाई फकाई।
ठिक कुरो गर्नुभयो के भाउजू। तर एउटा कुरा के भाउजू, तपाईँलाई हाम्रो दर्शन दाईको कुन चाहिँ कुरा भर लाग्दैन? रक्सी खाने कुरामा भर लाग्दैन कि, तरुनी घुमाउने कुरामा भर लाग्दैन कि, काम नगर्ने कुरामा भर लाग्दैन कि, चोरी गर्ने कुरामा भर लाग्दैन कि, त्यसपछिबाट चुरो रक्सीहरू नखाने कुरामा भर लाग्दैन कि, के कुरामा चाहिँ भर लाग्दैन तपाईँले?
चुप लाग।
कोला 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 कोला। अनि साली नानी, म तर्सेको तिमीले टिक-टक बनायो त दामी पाराले।
एकचोटि फेरि तर्सिनु न, अघि त मै पनि तर्सेँ, बनाउनै भ्याइन।
ए ल
चुप लाग। खालि टिक-टक खालि टिक-टक, यिनीहरूलाई त म नसक्ने भएँ। अब टिक-टक बनाउने होइन, यस्तै पारा हो भनेदेखि खुरुक्क तिमी भोलि घर जाने, म सक्दिनँ तिमीलाई यहाँ।
के अरे के अरे, मेरो बहिनीलाई घर जानु अरे? एकै झ्यामिदिन्छु। अनि कति न मेरो बहिनीलाई कसरी पठाउँदो रहेछ ल हेरौँ त। अब त झन् झन् धेरै टिक-टक बनाउने हो बहिनी। बरु यहाँ सुन, एउटा दामी खाले पप गीत खोज त, यस्तो गीत खोज होइन, टोइलेट जाँदाखेरि तँ टिक-टक बनाउँछ, टोइलेट फुत्तै बाहिर।
हो साली रानी हो, ठ्याक्कै खोज त, मलाई पनि यहाँ कब्जेट भइरहेको।
त्यही त नि।
होइन ए मुरारी, आमालाई निकै गाह्रो पो भयो क्या?
हजुर, अनि आमालाई धेरै गाह्रो छ। हस्पिटलहरू पनि देखाइयो, वैद्य कहाँ पनि लिएर गइयो। आमा अलि गाह्रो गाह्रो छ।
ए अनि राम्रो हस्पिटलमा लगेर देखाइनस्?
सबै ठाउँमा थाहा पाएको जति ठाउँमा सबै ठाउँमा देखाएको।
ए सुन्न, त्यो शिव रेग्मीको फिल्मको दुखान्त धुनमा एउटा टिक-टक बनाउँछु है।
होइन ए बखते काका, के भएको तिमी? हँ, बिरामी भएर मान्छेमा मर्न लागेछ, टिक-टक गर्नुपर्छ तिमीलाई। मान्छे कुन अवस्थामा छ, कस्तो अवस्थामा छ केही मतलब छैन, टिक-टक लिइहाल्नु पर्ने, टिक-टक गरिहाल्नु पर्ने। जन्मेदेखि मर्ने बेलासम्मको सबै क्रियाकलापको टिक-टक गर्नुपर्ने होइन त। मान्छे बिरामी भएर हस्पिटलमा छ, टिक-टकै गर्नु परेको छ। मरेर आर्यघाटमा लगेको छ, टिक-टकै गर्नु परेको छ। टिक-टक कहाँ गर्ने, कहाँ नगर्ने, कुन काम कुन ठाउँमा गर्ने, कुन काम कुन ठाउँमा गर्ने केही थाहा छैन होइन? बच्चादेखि बुढा, तरुनी, तन्नेरी सबै टिकटकका पछि लागेका छन्। के पछि कुर्याउन्, के पाउने हो यो गरेर? एउटा ढुङ्गो तिमी जस्ता बखते काकाले भेट्यौ भने आची पुछेर फाल्छौ, मूर्तिकारले भेटायो भने राम्रो भगवानको मूर्ति बनाउँछ। यो त मनोरञ्जनको साधन पो हो त। समयले दिएको हरेक सुविधाको सही सदुपयोग गरौँ, यसरी दुरुपयोग नगरौँ।
जताततै राजनीति भोकरी खान गाह्रो, झुटको मात्र खेती गर्छन् झुट सबलाई प्यारो। मुखले बोले ठिक्क पार्ने बगलीमा छुरा, आफ्नो दुनो सोझ्याउन अनेक थरी कुरा। को भन्दा को कम यहाँ आफू मात्र जान्ने, अघि बढ्या देख्ने हुन्न खुट्टा समय तान्ने। अरू सबै रङ ट्र्याक, आफू मात्र राइट, मरिलानु के नै छ र केलाई खेल्छ fight. Come on, come on, this is comedy guy. Come on, come on, this is comedy guy.